एकदिन उज्यालो छाउला, मेरो पनि दिन आउला। एकदिन उज्यालो छाउला, मेरो पनि दिन आउला। म मरेको छैन, अझै म मरेको छैन, म मरेको छैन। ए ऐना ऐना, मेरो त आफ्नो कोही छैन। ए ऐना ऐना, मेरो त आफ्नो कोही छैन। तिमी त ऐना जस्तै रहेछौ, जसले हेऱ्यो उसैको बन्ने। तिमी त ऐना जस्तै रहेछौ, जसले हेऱ्यो उसैको बन्ने।
धन्यवाद सबैजनालाई, एकदमै मनैदेखि जतिले हेर्नुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद अनि नमस्ते।
ओके, ऐना बोलको गीत रिलिज गर्नुभयो होइन, दैनिक जीवनमा ऐना चाहिँ कतिको हेर्नुहुन्छ तपाईँहरू?
ऐना त यस्तो कुरा बिहान उठ्ने बित्तिकै प्रायः जसोले हेर्छ होला जस्तो लाग्छ मलाई चाहिँ होइन, चाहे त्यो बाथरुममा जाँदा होस् अथवा सिँगारिँदा होस्।
हजुर।
हजुर, तपाईँले त झन् बढी हेर्नुहुन्छ होला है, राम्री पनि हुनुहुन्छ। अब त्यो श्रृङ्गार एउटा हुन्छ नि, आफूलाई कस्ती छु भनेर अथवा आफूलाई कस्तो छु भनेर, आफ्नो स्वरूप कस्तो छ भनेर हेर्दाखेरि चाहिँ सुरुमै हेरिन्छ जस्तो लाग्छ मलाई।
हजुर। ओके, अहिले पछिल्लो समय तपाईँको यति धेरै चर्चा छ कि तपाईँले गाउनुभएका प्रायः सबै गीतहरू हिटको सूचीमा छन् होइन, सबै गीतहरू दर्शकहरूले मन पराइदिँदै गर्दाखेरि चाहिँ यो गीतबाट चाहिँ कतिको अपेक्षा गर्नुभएको छ?
अपेक्षा त काम गरिसकेपछि त्यो हरेक कुरामा हुन्छ नै अपेक्षा, चलोस् अथवा धेरै दर्शकहरूले मन पराउनुहोस् भन्ने हिसाबले नै काम गरिएको हुन्छ। अब तर आफूले मात्रै मन पराएर पनि हुँदैन, त्यो हामीले गरेको काम दर्शक श्रोताहरूलाई कतिको अपनत्व फिल गर्नुहुन्छ त्यो मेन कुरा हो। अब अडियो पार्टबाट मैले लगायत गीतकारले धेरै मिहिनेत गरेका छौँ, सबै यसमा जोडिएका हाम्रो एरेन्जरदेखि लिएर होइन, वाद्यवादन टोली लिएर सबैले मिहिनेत गरेका छौँ। अब भिडियोमा हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ, उहाँ लगायत भिडियोको टिम फेरि राम्रो मिहिनेत गर्ने हाम्रो रोशनी कार्की अनि प्रभात पल भाइ, हाम्रो के अरे प्रवीण आचार्य लगायतको भिडियोको टिम, हाम्रो क्यामराम्यान अजय रेग्मी लगायत उहाँहरूको मेहनत फेरि छुट्टै छ, एकदमै राम्रो भएको छ। अब त्यो अपेक्षा भन्दा पनि काम राम्रो गर्ने चाहिँ कोसिस भएको छ। अब दर्शकले कति मन पराउनु छ, राम्रो भयो भने चाहिँ अपेक्षा थियो भनौँला नि है।
ओके, सुरुमै हामी गीत सुन्छौँ, त्यसपछि म डिरेक्टर साहबको लागि जान्छु।
मैले गाउनु पर्ने?
हजुर।
ओके,
ए ऐना ऐना, मेरो त आफ्नो कोही छैन। ए ऐना ऐना, मेरो त आफ्नो कोही छैन। तिमी त ऐना जस्तै रहेछौ, जसले हेऱ्यो उसैको बन्ने। तिमी त ऐना जस्तै रहेछौ, जसले हेऱ्यो उसैको बन्ने। आफै बदल्छौ अनेक रूप, उल्टै मलाई बदलियो भन्ने, उल्टै मलाई बदलियो भन्ने। तिमी त ऐना जस्तै रहेछौ, जसले हेऱ्यो उसैको बन्ने।
कस्तो राम्रो। यता Director साहबलाई प्रश्न, एकदमै समाजमा घट्ने यथार्थ घटनालाई चाहिँ तपाईँले गीतमा चाहिँ चित्रण गर्नुभएको छ होइन, कन्सेप्ट सबै तपाईँकै रहेको थियो, काम गर्दाखेरि चाहिँ कतिको त्यो यथार्थमा डुबे जस्तो फिल भयो?
thank you.
मलाई चाहिँ सबैभन्दा काम गरिरहेको मध्ये चाहिँ आधुनिक काम जुन आउँछ भेरी हार्ड र भेरी च्यालेन्जिङ लाग्छ कि।
हजुर।
अरू अरू गीतहरूमा चाहिँ जसोतसो काम गर्दाखेरि एउटा सिम्पली ब्युटिफुल ब्युटिनेस निकाल्दा भयो, तर यो हाम्रो यो ऐना गीत पनि यस्तो छ कि यसको भित्री अर्थहरू बुझ्दै जाँदाखेरि चाहिँ एउटा ऐना आफैमा त्यो रिफ्लेक्ट गर्ने चिज भयो नि त। अनि यहाँनिर चाहिँ दुईजनाको जोडीको अर्थ चाहिँ एउटा ऐनाले यहाँ जोडीको सम्बन्ध के छ एउटा ऐना मार्फत देखाइएको छ क्या। अनि अब गीत सुन्दै जाँदाखेरि तिमी त ऐना जस्तै रहेछौ, जसले हेऱ्यो उसैको बन्ने भनेको जोसँग पनि मलाई बाहेक तिमी अरूसँग नि भिजिरहेछौ भने जसरी भनिरहेछ। त्यसपछि मलाई यो अब हामीले मेरो आफ्नो सोच मात्र हुँदैन, मेरो भिडियोमा चाहिँ मैले चाहिँ गर्दै जाँदाखेरि हामी सल्लाह गर्छौँ अनि सबै डिस्कसन गर्दै जाँदाखेरि चाहिँ एउटा निस्केको निष्कर्षमा चाहिँ ए यो चाहिँ यो चिजमा बनाउँदा ठिक होला अनि एउटा समाजको एउटा व्यतिथिको कथा, एउटा एक महिलाप्रति होइन कि एक कुनै महिलाप्रति उहाँको दुईजनाको महिला र पुरुषको सम्बन्धप्रतिको बिछोड कुरालाई चाहिँ एउटा सामाजिक कथामा देखाइएको त हो।
त्यस्तो खालको महिला पनि त अहिले समाजमा त हुन्छ नि होइन?
होइन,
महिला न पुरुष सबैजना हुन्छन् नि अहिले पनि यथार्थमै हेर्ने हो भने।
अब महिला पुरुष आफ्नो जेन्डर हिसाबले दुईजना फरक फरक छन्, तर सबैको यो चाहिँ एउटा कस्तो भन्दाखेरि हामी सबैजना यहाँ बसिराखेका हामी दाजुभाइ, हामी पत्रकार साथी हजुर जतिजना हुनुहुन्छ हामी सबैको व्यवहार एउटै छैन र सबैजनाको व्यवहार आफ्नो व्यवहार आफूलाई के मनपर्छ, आफ्नो इच्छा के हो त्यो अनुसारको बाटोमा हिँड्दाखेरि भोगिने भोगाइ र त्यो अनुसारको कथा निस्किने चिज नै त्यही चिज नै अब हामीले भिडियोमा निकाल्यौँ।
ओके, जस्तो हुन त गोविन्दजीलाई मैले सोध्न चाहेँ, तपाईँले योभन्दा अगाडि धेरै गीतहरू गाउनुभयो, कति धेरै गीतहरू चले होइन, त्योभन्दा पनि अझै महत्त्वपूर्ण गीत एउटै मात्रै बन्यो तपाईँको लाइफमा, अझै यो गीत पनि बन्छ, अब सम्भावना अझै कति धेरै बाँकी रहेको छ। एकदिन उज्यालो छाउला आउला मेरो पनि दिन आउला समथिङ गीत होइन, एकदमै धेरै चल्यो नि त। जस्तो त्यो गीत चल्दै गर्दाखेरि अनि त्यसपछि अहिले बजारको माहौल बुझ्दै जाँदाखेरि कतिको च्यालेन्जिङ लागेको छ क्या, किनभने माहौल एकदमै धेरै एग्रेसिभ छ नि त अहिले पछिल्लो समय, एकपछि अर्को गीतहरू चाहिँ बजारमा आउँदै गर्दाखेरि त्यो गीतले एउटा उचाइ लिँदै गर्दाखेरि त्योभन्दा पछि आएका गीतहरू पनि क्रमशः चल्दै गर्दाखेरि यो गीत पनि फेरि भर्खरै मात्रै बजारमा सार्वजनिक भएको छ, कतिको च्यालेन्जिङ लागेको छ यो गीत चाहिँ? अब दर्शकहरूले मन पराउनु होला नपराउनु होला अथवा कतिको ढुकढुक छ मनमा?
च्यालेन्ज त एकदमै हरेक कुरामा च्यालेन्ज नै हुन्छ। प्रत्येक गीतमा आफूलाई एउटा च्यालेन्जकै रूपमा लिइन्छ होइन। त्यो काम गर्दाखेरि नै यो म पहिला कति सन्तुष्ट छु त्यो गीतमा भन्ने कुरा चाहिँ सुरुमा अर्थ त्यसले राख्छ। मैले यो गीत सुरुमा शब्द पाएँ होइन, शब्द पाउने बित्तिकै यस्तो छोयो क्या मलाई। अनि त्यसपछि मलाई सुरुमा सुन्ने बित्तिकै मैले आधा घन्टामा त्यो कम्पोज गरेर गीत पठाएँ। अनि त्यसपछि गीत पठाइसकेपछि त्यो गीतकारहरूले सुन्नुभयो, एकदमै राम्रो छ, ल गरौँ भन्ने खालको कुरा भयो। हाम्रो प्रवीणजी, करण नेउपाने होइन, प्रवीण आचार्य, उहाँहरूले चाहिँ त्यो गीत सुनिसकेपछि आहा भन्ने भयो। मलाई पनि यस्तो छोएको थियो कि यो गीतले। अनि त्यसपछि अब चल्ने नचल्ने त फरक कुरा हो, तर पहिला त म आफूले गीत कम्पोजिसन गर्दाखेरि मलाई त मन पऱ्यो नि, मलाई त छुनु पऱ्यो नि भने म एकदमै त्यो फिल्डमा गएर मैले कम्पोज गरेर आधा घन्टामै पठाएको थिएँ। सुरुमै छुने बित्तिकै अब कुनै गीत यस्तो हुन्छ कि मैले तपाईँलाई भने म आफू कम्पोजर भएको कारणले, सङ्गीतकार भएको कारणले कुनै गीत यस्तो हुन्छ मैले एक वर्षसम्म पनि त्यो कम्पोज नगरिराखेको, मन नलागेर गरिराखेको हुँदैन कि। मलाई चाहिँ त्यो राम्रो छ राम्रो छ त भनिदिइराखेको हुनसक्छु, तर त्यो मैले कम्पोज गरिराखेको हुँदैन। कुनै गीत कस्तो हुन्छ ठ्याक्कै यति छिटो छुन्छ र यति छिटो मेलोडी बन्छ, त्यो जुन कुराले छुन्छ त्यो कुराले त अटोमेटिकली सिर्जना हुन्छ नै। अब यो गीत पनि एउटा आफूलाई मन परेर गराएको गीत हो। मैले गरेका कामहरूमध्येमा हुन त सबै गीत बराबर नै लाग्छ, तर यो गीत चाहिँ अझ म अलिकति यसको शब्द होइन, यसको भिडियो, यसको मेरो आफूले गाएको गायकीपनदेखि लिएर मैले चाहिँ अझ राम्रो मैले मिहिनेत गर्ने कोसिस गरेको छु, यसमा गरेको छु। अब त्यो दर्शक श्रोताहरूले पक्कै पनि हेरेर सुनेर थाहा पाइहाल्नुहुन्छ मेरो अडियोको काममा चाहिँ कतिको भएको छ भन्ने कुरो। अब च्यालेन्ज चाहिँ च्यालेन्ज भन्दा पनि यो मेरो कर्म हो। म कर्मलाई चाहिँ 100% मैले मिहिनेत गर्नुपर्छ भनेर लागिरहेको छु।
मेरो पनि दिन आउला भनेर त गीत गाउनुभयो, यो दिन आइरहेको हो अहिले पछिल्लो समय?
अब त्यसलाई के भन्ने, अब एक प्रकारको आएकै भन्नुपर्छ, किनकि म हिजो एउटा नामको लागि एकदमै भौतारिराखेको चाहिँ हुन त अझ म धेरै कुराहरू गर्न बाँकी छ। त्यो गीत पनि, त्यो गीतले एउटा पहिचान त दिलाएको छ, तर पनि अझ कर्म त धेरै गर्न बाँकी छ।
तर एउटा पहिचान त छ नि त अहिले है।
हिजोको तुलनामा चाहिँ आज चाहिँ धेरै फेरिएको छ मेरो एउटा दैनिकी भन्ने चाहिँ मैले महसुस गरिराखेको छु। अब त्यो दिन आएको नआएको चाहिँ फरक भयो, अब त्यो दर्शक श्रोताहरूले हजुरहरूले मूल्याङ्कन गर्ने कुरा भयो।
ओके।
म भयङ्करै खतरा भएँ भन्न पनि मिलेन अथवा म तलै छु भन्न पनि मिलेन। मैले हिजोको र आजकोमा चाहिँ कार्यव्यस्तता अथवा मलाई दर्शक श्रोताहरूले गर्ने माया, सर्जकहरूले मलाई पत्याउने कुरा चाहिँ अलिकति वृद्धि भएको छ।
गाउँमा फर्किसकेको एउटा गायक फेरि पनि यो उदय भएको छ, एकदमै सकारात्मक उदय होइन, हामीले त्यसलाई त्यसरी पनि लिनुपर्छ, किनभने हजुरले गीत सङ्गीतमा गर्नुभएको त्यो मेहनत, त्यो परिश्रम चाहिँ दर्शकहरूले अलि पछाडि मूल्याङ्कन गर्नुभयो, तर ढिला आयो, एकदमै कडा आयो भन्ने भएको छ नि त। त्यो भएको भएर पनि अहिले पछिल्लो समय एकदमै धेरै व्यस्तता छ नि त तपाईँको होइन?
व्यस्तता छ अहिले मेरो, किनकि थुप्रै गीतहरू रिलिज लगभग लगभग मेरो यो हप्ता मात्रै, गएको हप्ता मात्रै लगभग 10-15 दिनको पिरियडमा मेरो 3-4वटा गीत रिलिज भयो। अब यो सहित अब यो चौथो गीत रिलिज हुँदैछ 15 दिनको पिरियडमा भनिसकेपछि त्यो एउटा व्यस्तता हो।
हो, क्रमशः धेरै।
अझै 8-10वटा गीतहरू लाइनमा छ, काम गरिराखेको छु। अब त्यो हिसाबले चाहिँ व्यस्तता बढेकै छ। र व्यस्तता सँगसँगै अब आफ्नो कर्मलाई चाहिँ कसरी सकारात्मक दिने। अब एउटा म हुन त म दाङमा अथवा म गाउँमा फर्केर पनि गीत त रेकर्ड गर्थेँ होला, तर यो हिसाबले मैले योगदान अब जब म काठमाडौँ फर्केँ, मलाई जब दर्शक श्रोताहरूले माया गर्नुभयो, तेरो योगदानको खाँचो छ यो क्षेत्रमा, अथवा मैले धेरै गीतहरू राम्रा गीत दिन सक्छु भन्ने चाहिँ मलाई फिल भएर म फेरि काठमाडौँ नै बस्न थालेको छु। यो काठमाडौँको बसाइलाई चाहिँ मैले म्युजिक फिल्डमा जति सक्यो मेरो तर्फबाटै, अब त्यो दर्शक श्रोताहरूलाई मन पर्न सक्ला नपर्न सक्ला, तर मैले सङ्गीत क्षेत्रलाई योगदान दिने चाहिँ कोसिस गर्नेछु।
तपाईँ जतिको गायकलाई चाहिँ किन स्टेज छैन भनेर धेरैले कमेन्ट गर्नुहुन्छ क्या, के भन्नुहुन्छ यो विषयमा?
त्यो स्टेजमा गाउने खालको गीत नभएर हो कि
होइन नि, सुन्छन् नि त स्टेजमा पनि, सबैलाई रमाइलै मात्रै चाहिन्छ भन्ने छैन नि,
अब स्टेज भनिसकेपछि मान्छेलाई एउटा के भरम छ भने डान्सिङ गीत नै चाहिन्छ भन्ने चाहिँ त्यो आयोजकलाई त्यो फिल भइरहेको हुन्छ क्या।
अझै उताउलो गीत खोज्छन् होइन?
अब त्यो त मैले त भन्दिनँ होइन, त्यो उत्ताउलो अथवा त्यो तपाईँहरूले मूल्याङ्कन गर्नु होला होइन, अब त्यसको पनि आफ्नै के न के त होला होइन। तर अब मेन कुरा के हो भने त्यो के अरे त्यो जुन आयोजक हुनुहुन्छ अथवा कार्यक्रम जसले गर्नुहुन्छ उहाँहरूलाई चाहिँ सेन्टिमेन्टल गीतहरू गाउँदाखेरि स्टेजमा रमाइलो हुँदैन भन्ने खालको चाहिँ पर्न सकेर त्यो बुझाइ भएर हुनसक्छ कि जस्तो लाग्छ। नत्र भने मैले गीत गाउँदाखेरि धेरै ठाउँमा रुनु भएको छ कि मेरो गीत सुनेर, सेन्टिमेन्टल गीत म गएको ठाउँमा कार्यक्रमहरूमा मैले अब त्यो सेन्टिमेन्टल गीतहरू गाउँदाखेरि अब त्यो फेरि त्यो मेरो गीतले छोएर नै रुनु भएको जस्तो लाग्छ मलाई। अब त्यो एउटा सुन्ने मान्छेहरू पनि दर्शकहरू पनि एकदमै हुनुहुन्छ हुन चाहिँ, तर अब त्यो आयोजकले अब त्यो केही कुरा बुझ्न समय लाग्ला अथवा त्यो हरेक कुराको एउटा लिमिटेसन हुन्छ, यो पनि पालो आउला नि त, एक दिन आउला नि उज्यालो छाउला नि।
त्यही पनि आफूभन्दा पछाडि आएका र कम गीत चलेकाहरू अथवा अघि हामीले भनेका जस्तै उत्ताउला गीतहरू गाएर अलिकति चर्चामा आएका व्यक्तित्वहरूले स्टेज चढ्दै गर्दाखेरि चाहिँ सङ्गीतको धरातल कता जाँदैछ भन्ने एउटा प्रश्न त उठ्नु स्वाभाविकै होला नि होइन?
प्रश्न त उठ्छ हरेक कुरामा, तर यस्तो हुन्छ हरेक कुराको एउटा डेस्टिनी हुन्छ, त्यो पछि अन्त्य पनि अटोमेटिकली हुन्छ क्या। आयु त हरेक कुराको छ नि, त्यो कुरा पनि केही समयलाई हुनसक्ला, तर यिनी गीतहरू पनि हामीले गाउने गीतहरू अथवा अलिकति सेन्टिमेन्टल गीतहरू अथवा एउटा समाज बोकेको गीतहरू सुन्ने दर्शकहरू पनि हुनुहुन्छ, तर सुन्ने धेरै हुनुहुन्छ। त्यो स्टेजमा दुई चारजनाको त्यो अलिकति केही सोचले गर्दा पनि त्यो भाव हुनसक्छ, त्यो सोच पनि बिस्तारै परिवर्तन होला। हरेक बाटोमा पोजिटिभ नेगेटिभ त हुन्छ, कहिलेकाहीँ नेगेटिभ कुरा अलिकति हाबी भाव हुनसक्छ, पोजिटिभ कुरा अलिक टाइम आउन लाग्न सक्छ। यसको मतलब यो होइन कि सेन्टिमेन्टल गीतहरू सुन्ने दर्शक नै हुनुहुन्न भन्ने चाहिँ होइन, त्यसको पनि एउटा कुनै समय होला, त्यसमा पनि सुधार होला नि त। अलिकति त्यो अलिकति भड्काउ गीतहरूबाट त्यसै पनि डान्सिङ प्याटर्नको अलिकति राम्रा यथार्थ गीत परक गीतहरू पनि चलिराखेका पनि छन्, त्यो पनि सुध्रिँदै जाला भन्ने चाहिँ मलाई लागिरहेछ।
त्यसो भए अहिलेलाई स्टेजभन्दा स्टुडियो नै प्यारो छ।
मलाई त अहिले स्टुडियो एकदमै प्यारो छ, किनकि जति स्टुडियोमा मलाई आनन्द लागिराखेको छ, हुन त त्यो स्टेज नपाउँदाखेरि त्यो लागेको पनि हुनसक्छ होइन, तर भनाइको मतलब त्यो होइन कि मैले जति म स्टुडियोमा आनन्द लिन्छु नि त्यो आनन्द चाहिँ अहिलेको अवस्थामा मैले अन्त कहीँ पनि पाइराखेको छैन। मलाई त्यो मैले हिजो जुन सोचिराखेको थिएँ नि म स्टुडियोमा बिजी हुन पाए हुन्थ्यो भन्ने, मैले दर्शक जुन सर्जकहरूले मलाई पत्याएर काम दिने एउटा अवस्था आओस् भन्ने चाहन्थेँ नि, आज त्यो भइराख्दाखेरि चाहिँ म एकदमै आनन्दित छु।
ओके, यता डिरेक्टर साहबलाई सोध्न चाहेँ, जस्तो अहिले पछिल्लो समय म्युजिक भिडियोहरूको क्वालिटी एकदमै धेरै आइरहेको छ होइन, अब रेड क्यामेरा युज गर्न थालिसक्नु भएको छ अहिले त प्रायः सबै म्युजिक भिडियोहरूमा, तर जुन स्टोरी हुन्छ नि त्यो स्टोरीहरू चाहिँ प्रायः सबै एउटै एउटै हुन्छ क्या, खास किन हो?
हजुर,
यो गीतमा त हामीले डिफ्रेन्ट पायौँ र पनि त प्रायः एउटा सिनारियो हेर्ने हो भने त सबै स्टोरी एउटै हुन्छ नि त, खास किन हो? स्टोरी क्रिएट नहुने हो कि अथवा के हो?
कस्तो गाह्रो प्रश्न आयो।
फेरि रेडै क्यामेरा युज भएको छ क्या यसमा पनि है।
यसमा पनि रेडै भएको छ। यसमा चाहिँ अब कुनै गीतहरू आउँदा अब गीतका धारहरू फरक फरक छन् होइन, त्यही धार अनुसारको एउटा ठ्याक्क सम्झिँदाखेरि चाहिँ एउटा केही सोच आउने हो। तर जब पनि कुनै स्याड सङ आउँछ भने चाहिँ दिमागमा केटाले केटीलाई छोडेको छ, केटीले केटालाई छोडेको छ भन्ने त पहिलो कुरा त त्यो नै आउँछ।
कि त सुसाइडै गर्नु पर्यो होइन?
सुसाइड गर्नु पर्यो, केटाले केटीलाई छोड्नु पर्यो, केटीले केटालाई छोड्नु पर्यो होइन। ब्रेकअप चाहिँ कतिजनाको गराउने यहाँ टेन्सन त त्यहाँ हुन्छ स्याड सङ आउने बित्तिकै होइन। अनि अर्को कुरा चाहिँ अब कथा किन चाहिँ उस्तै खालको बनिरहेको छ भन्दाखेरि चाहिँ कति त फरक फरक कथा पनि छन्। अब
तर
कस्तो भन्नु, अब
सबै
केही अलिकति ट्राई गरियो भने केही न केही फरक चाहिँ देखिन्छ। यही समाजकै कुराहरूलाई मात्रै टिप्ने हो होइन। स्याड सङहरूमा धेरै काल्पनिक कथाहरू पनि त्यति धेरै जान्न, अलिकति मेहनत गरियो भने चाहिँ केही फरक चाहिँ बन्छन्। तर त्यही हो, अब केही चाहिँ कामका हिसाबले पनि कथाहरू उस्तै बनेको होला जस्तो लाग्छ मलाई चाहिँ।
ओके, यता अब अन्तिम अन्तिममा पनि रहेका छौँ। पक्कै पनि ऐना कुन चाहिँ युट्युब च्यानलबाट रिलिज भएको छ त्यो पनि एकछिनमा तपाईँले भनिहाल्नुहुन्छ। त्योभन्दा अगाडि एकदिन उज्यालो छाउला सुनेनौँ भन्ने सायद अन्तर्वार्ता खल्लो हुनसक्छ, त्यो भएको भएर हामी त्यो गीत सुन्छौँ, त्यसपछि बिदा हुन्छौँ।
हस्, एकदमै धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको, विशेष गरेर श्रोताले भन्छु मैले, धेरै सुनिएको गीत, जुन गीतले मलाई एउटा गायनमा धेरै सहयोग गरिरहेको छ।
सारा दोष मलाई दिन्छौ, मेरो गल्ती केही छैन भन्छौ अरे म मरे नि केही फरक पर्दैन, केही फरक पर्दैन। एक दिन उज्यालो छाउला, मेरो पनि दिन आउला। एक दिन उज्यालो छाउला, मेरो पनि दिन आउला। म मरेको छैन, अझै म मरेको छैन, म मरेको छैन, अझै म मरेको छैन। सारा दोष मलाई दिन्छौ।
आहा, कस्तो राम्रो, जति सुने पनि नपुग्ने, सुनिरहँ जस्तो लाग्ने स्वर छ।
Thank you.
किनभने तपाईँको यत्रो लामो वर्षको सङ्घर्ष र मेहनतको फल पनि त हो नि होइन? किनभने अहिले पछिल्लो समय स्टेज नपाए पनि अथवा स्टेजमा अब यो विधाको गीतहरूमा चाहिँ अलिकति दर्शक श्रोताको नजर नपरे पनि अहिले स्टुडियोमा तपाईँलाई भ्याइ नभ्याइरहेको छ, कति धेरै गीतहरू अझै पेन्डिङमा रहेका छन् र तपाईँको स्वरको एकदमै धेरै प्रशंसा पनि हुन्छ अहिले, किनभने यत्रो लामो समयसम्म तपाईँले सङ्गीत गरिराख्नु भएको छ, तपाईँ आफैमा एउटा राम्रो सर्जक पनि हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ। त्यो भएको भएर अब यो यो विषयलाई एकछिन यतै बिट मार्दै अब अन्तिममा हामी ऐनामै फेरि फर्क्यौँ होइन, किनभने ऐना भर्खरै मात्रै तपाईँको बजारमा आएको छ। सायद यो ऐनाले पनि एकदमै राम्रो स्थान पाउँछ भनेर चाहिँ हामीले आश पनि गरेका छौँ। त्यो भएको भएर कुन चाहिँ युट्युब च्यानलबाट आउँदैछ र को को फिचर्स हुनुभएको छ भने त हेरिसक्नु भएको छ, र पनि तपाईँको मुखबाट चाहिँ हामी सुनाउन चाहन्छौँ उहाँहरूलाई।
यो चाहिँ के अरे seven
Seven wheels creation, seven wheels creation.
wheels creation जुन युट्युबमा हामीले अपलोड गरेका छौँ यो गीत। यो गीत एकदमै भनौँ न आशा गरिएको गीत हो। यसमा कलाकार पनि एकदमै राम्रो हुनुहुन्छ। हाम्रो रोशनी कार्की भनेपछि म उहाँको एकदमै शुभचिन्तक हुँ, फ्यान हुँ होइन। अनि एक्टिङको एकदमै मलाई कस्तो मन पर्यो होइन।
एक्टिङको होइन,
त्यो अब डाइरेक्टर साहबको काम तपाईँहरूले देखिहाल्नु भएको छ, कति मिहिनेत गर्नुभएको छ। अहिलेको युवा डाइरेक्टरमा मलाई एकदमै मनपर्ने उहाँको अरू थुप्रै गीतहरू पनि कति हिट छन् है। अब आउँदा दिनहरूमा अझ राम्रो होस् डाइरेक्टर साहबको। अनि त्यसपछि प्रभात पल अहिलेको के भन्छ त्यो हट केक भने जस्तै होइन, अहिले जताततै भिडियो हेऱ्यो, प्रत्येक दिन मैले भिडियो हेरेँ, प्रत्येक दिन रिलिज भइराखेको हुन्छ कि प्रभात पलको, प्रभात पल ठकुरी। अनि हाम्रो यसमा प्रवीण आचार्य पनि हुनुहुन्छ, उहाँलाई पनि देख्न सकिन्छ। देखिराख्नु भएको होला, हेरिराखेकोले चाहिँ, नहेरेकोले हेर्नु होला। लगायत म पनि देखिएको छु यो भिडियोमा होइन। यो भिडियोमा मलाई पनि ठाउँ ठाउँ डाइरेक्टर साहबले जे होस् रमाइलो तरिकाले देखाइदिनु भएको छ। मलाई पनि त्यो नयाँ नयाँ अनुभव हो त्यस्तो तरिकाले स्टोरी बेसमै म देखिराखेको छु। त्यो एउटा एकदमै कलाकार, डाइरेक्टर, हाम्रो क्यामेराम्यान अहिलेको जल्दो बल्दो एकदमै प्रत्येक दिन व्यस्त हुने क्यामेराम्यान, उहाँलाई चाहिँ भेट्नलाई पनि सुटिङमै जानुपर्ने अवस्था छ अहिले। अजय रेग्मी भाइ, अजयको एकदमै अहिले पछाडि मैले उसलाई सङ्घर्षकालदेखि नै चिन्छु नि त। ऊ अब भर्खर काठमाडौँ आउँदादेखि नै, त्यस बेलादेखि नै हामीले सपोर्ट गरिरहेको, अहिले चाहिँ हामीलाई सपोर्ट गर्ने मतलब आयो भएको छ। त्यो हिसाबले पनि अजयको अझै राम्रो होस् र एकदमै राम्रो भइरहेछ। सबैको त्यसमा अब सबैको हात छ। गीतकार करण नेउपाने मेरो प्रिय मित्र, अब कति गीत हिट छन् उसको है, करण नेउपानेको। त्यसमा हाम्रो प्रवीणजीले पनि लेख्नु भएको छ, दुईजनाले मिलेर लेख्नु भएको छ। दुईजनाको संयोग चाहिँ गीतकारमा चाहिँ चलिरहेको छ। मेरो एकदिन उज्यालो छाउला पनि दुईजनाकै गीत हो, यो पनि दुईजनाकै गीत भावनाले एकदम अलि आशा सम्भावना छ, यो मन पराउनु पनि सक्नुहुन्छ दर्शक श्रोताहरूले।
सम्भावना धेरै छ।
त्यो भन्दै सबै एउटा टिमको नै मेहनत छ यसमा। एउटा लाइटम्यानदेखि लिएर मेकअप आर्टिस्टदेखि लिएर सबैको मेहनतले नै गीत राम्रो बनेको छ। अब दर्शकहरूलाई कस्तो लाग्छ, हामीले मेहनत गरेका छौँ, अब हजुरहरूको हातमा छ। यसलाई माया गर्ने अथवा साँच्चीकै मन पर्यो भने सबै सामु पुर्याउने चाहिँ हजुरहरूकै हातमा छ भन्न चाहन्छु।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा अब भिडियो आइसकेको छ, हेरेर मूल्याङ्कन गरिदिनु होला। गीत सुन्दै चाहिँ एउटा भाइब आउने खालको क्या हामीलाई चाहिँ। अनि अब सायद अडियन्सहरूलाई पनि यो कुराले जुन समाजको कुरा मैले भिडियोमा जसरी देखाएँ, मैले देखाउनुभन्दा अगाडि उहाँले अडियोमै देखाइसक्नु भएको थियो। मैले त एउटा बनिसकेको गीतमा एउटा अलिकति खाना खाँदाखेरि मिठो हुने गरी अचार मात्रै पस्केको हुँ होइन। अनि त्यो भएर चाहिँ एकचोटि हेरेर चाहिँ यसलाई अब मन परेदेखि सेयर होइन, अब त्यसमा अब कमेन्टका कुराहरू, लाइकका कुराहरू आफ्नो स्वइच्छाले गरिदिनु हुन चाहिँ अनुरोध गर्छु।
कमेन्टहरू।
त्यही नै हो मैले भन्नुपर्ने त।
अन्तिममा अब अन्तिम केबाट गरौँ भने तिम्रो भइन भन्ने गीतबाट चाहिँ अन्तिम गरिदेऊ, त्यसपछि दर्शकहरूले ऐना त पक्कै पनि हेरिहाल्नुहुन्छ।
हुन्छ, यो तिम्रो भएन भन्ने गीत पनि एकदमै मेरो मन पराएको गीत हो। धेरै दर्शक श्रोताहरूले मन पराउनु भएको गीत हो। जुन गीतमा शब्द सङ्गीत मेरै छ, स्वर पनि मेरै छ, मेल भर्सनमा, फिमेलमा चाहिँ अन्जु पन्त दिदी, मेरो आदरणीय दिदी। के भनौँ अहिलेको म्युजिक फिल्डको लिडर गायिका मेरो, के उहाँको लागि वर्णन गर्ने शब्द नै छैन, म त्यो लेभलले हेर्छु उहाँको स्वरमा रहेको गीत।
लेडी डन।
म थोरै गुनगुनाउँछु। तिम्रो भइन भने कसैको नि हुन्न, अर्कै रोज्नु परे बरु मरिजाउँला। तिम्रो मान्छे बन्ने तिमीलाई आफ्नो भन्ने, तिम्रो मान्छे बन्ने
तिमीलाई आफ्नो भन्ने अधिकार देऊ दुखैमा रमाउला, अधिकार देऊ दुखैमा रमाउला। तिम्रो भइन भने कसैको नि हुन्न, अर्कै रोज्नु परे बरु मरिजाउँला।
आहा, कस्तो राम्रो। फेरि पनि अन्तिममा ऐनालाई धेरै धेरै सफलताको शुभकामना सहित यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
धन्यवाद। हामीलाई पनि यति हजुरहरूले हाम्रा कुराहरू सबै दर्शक श्रोतामाझ पुर्याउने अवसर दिनुभयो, त्यसको लागि ऐना टिमको सम्पूर्ण ऐना टिमको तर्फबाट तपाईँहरूलाई विशेष विशेष धन्यवाद। र अझै धन्यवाद हाम्रो गीतलाई हेरिराख्नुभएका, प्रतिक्रिया दिइराख्नुभएका तमाम दर्शकहरूलाई गीतलाई एकदमै माया गरिदिनु होला भन्दै विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।